यस कार्यक्रममा हामी जुटिरहेका छौँ र हामी यतिखेर प्रत्यक्ष प्रसारण रूपमा गढी गाउँपालिका 3 क्षेत्रसँग सम्बन्धित नै हामी सो एरियामा हामी आइपुगेका छौँ र आज विशेष क्षेत्र पाइमा पनि हाम्रो असारे लोकभाकाहरू गाउने हाम्रो अगाडि हुनुहुन्छ, धेरै आमाहरू हुनुहुन्छ। उहाँसँग चाहिँ आज असारे गीतलाई गाउने उहाँहरू सुरु गरिरहनु भएको छ। अब हामी केही समय उहाँहरूले गाएका असारे गीत तपाईँहरूलाई सुनाउन जाँदैछु, सुन्दै र साथ दिँदै रहनुहोला।
असारको 15 खाने दही र चिउरा, साउनको 15 खाने
गोविन्दे।
जसमा हुन्छ यो चञ्चले मन, लौ सैले गाउँछ गीत। के भन्नु कसलाई टाउको हल्लै हल्लै, लौ सैले गाउँछ गीत।
चुप सुन नबोलिकन।
खानी डल्ले कचौडीको त्यो खानी तराईको देवानौकालाई टाउकोलाई त्यो खानी
छैन त।
चरण सुन्न पाए बोली हुन्थ्यो हाम्रो पराईको। नभनौला भन्ती भन्नै पर्यो मैले सुन्न पाए पराईको।
बस।
धानैमा रोप्ने ओ चुपुमा चुपु यो ठाँडगा ठोकेर आएको ठाउँमा बसाइ हुन्न नानी घाँसै दाउरा बोकेर। के भन्नु कसलाई भारी दशमालाई घाँसै दाउरा बोकेर। कर्कलो गावा कठै मेरो बाबा घाँसै नि दाउरा बोकेर।
सक्यो। स्वर थप्ने मान्छे भन्ने।
बारी राम्रो घाँसको पातै राम्रो गोगनको कबासे हाम्रो दुई बहिनीलाई बाटै राम्रो गोगनको। छोरा बच्चे उमेर सुन्पी दिँदा पनि हाल्यो खेर जोबानको।
बस खायो होइन।
भन्नै पर्यो मैले हाल्यो खेर जोबानको।
यो भरोसा एफएमको युट्युबमा जान्छ। तनी अगाडि कुतुम देखायो।
दिदीको हातमा लाली बमै चुरा, म बहिनीको हातमा दाइ। चुराको पातो ओहोर दोहोर गर्दा दाइ भन्नु पर्ला कहिले काहीँ।
म त कहीँ पनि जान्नु
छैन र ज्ञानी यत्री भएर नि दाइ भन्नु पर्ला कहिले काहीँ।
होइन होला।
भातैमा पाएको तो गुदुमा गुदु तरकारी त उमाले।
बस।
घरमा भन्थे यो नानीको आमा बजार जाँदा रुमाले।
कडा कडा। ए मामा कडा दिइरहनु भएको यहाँ।
होइन।
आउँछ के किन?
पैसा सरबारे रुमालैमा गनाउला। आलु र तामा हरे राम राम रुमालैमा गनाउला।
दाइले त्यतैबाट हिँड्दा हजुर हजुर भनौला।
बस।
नभनौला भन्थे भन्नै पर्यो मैले हजुर हजुर भनौला।
सलल बग्ने यो सलल नदी कति नि लामो बगर, सलल बग्ने यो समुद्र नदी कति नि लामो बगर, परालको आगो जिउ त भइगयो दागो, धेरै नै हत्ते नगर।
आयो।
भन्नु कसलाई भारी दश मलाई, धेरै नै हत्ते नगर। थाहा छैन र ज्ञानी यात्री भएर नि हत्ते तै धेरै नगर।
बस।
सामरी खोला बगाई लग्यो होला, सामरी खोला ठुलो आयो होला, बगाई ल्यायो के गरौँ।
भिडियो खिच्नेहरूलाई देखाउन धेरै भिडियो खिच।
टाउकोलाई बगाई ल्यायो के गरौँ।
दुईजना त देखियो न, होइन?
रुखो भए मलाई लिएर हुन्थ्यो, कर्मै रुखो के गरौँ।
सेट।
नभनौला भन्थे भन्नै पर्यो मैले, कर्मै रुखो के गरौँ।
पिक्चर तेरो राम्रो। मोबाइल साट्नु र।
गाईलाई चरो तोतै बन, यो भैँसीलाई बन छैन।
टेक।
गाईमा चर्यो त्यही तर
भन्नु न।
यो भैँसीलाई बन छैन। उडौँ त भने म तै पन्छी होइन, बसौँ त भने मन छैन। कर्कलो गाबा कठै मेरो बाबा, बसौँ भने मन छैन। बागमती खोला बगी बाढी आयो होला, बगाइनी लयो के गरौँ। कर्म रुखो भए मोल हालेर हुन्थ्यो, बारी रुखो भए मोल हालेर हुन्थ्यो, कर्मैनी रुखो के गरौँ। जाने कि
पख्नु जम्मा 8 मिनट भयो।
5 मिनट भएर।
सामरी खोलो बाढी आयो होला, बगाई ल्यायो सलाला। होइन तर आफै विचार गर, बगाई ल्यायो सलाला। हात्तीले साउले बोले पनि दन्दै देख्छु झलाला।
खेत आउँछ कि भनेको खेत कति राम्रो आएको मेरो त आएन, तिमीभन्दा नै राम्रो छ मेरो त।
कबासे रुइले हाम्रो दुई बहिनीले दन्दै देख्छु
साटो साटो ठुलो मोबाइल बोक्नु मन लाग्छ मलाई, फुटेको छ।
के ठुलो बराबर त हो नि।
होइन ठुलो।
झलाला।
खाइस खाइस छैन।
उहाँको गीत बेग्लै, यहाँको गीत बेग्लै छ।
यहाँ सिजी भनेर त के गयो?
गइसक्यो त भन्नै भ्याउँदैन थियो नि, गइसक्यो भए भन्नु भ्याउँथ्यो।
भन्दैन थियो।
यहाँ आउँदैन, यहाँ आउँदैन।
हँ? के त?
सिसिबी सिसिजी है।
सब एडिट गर्ने हो नि त घर।
ए ल सत्य सत्य क्या सत्य।
ए हाम्रो टिप्पर पनि आएको नि।
ओ टिप्पर, ओ टिप्पर, टिप्पर फोकस गर सत्तु फोकस।
होइन हौ, यस्तो हल्का यसको घर चाहिँ नदेखाउँ होला हौ।
आफ्नै खिच्यो।
हल्का झोप चलेको अवस्था।
सकियो, हातमा चाहिँ गरिहाल्थ्यो, अघि नै भन्नुपर्छ सक्यो भनेर त।
ल इन्डिङ गर्नु, इन्डिङ कस्तो 9 बजे।
आमाको बहिनी बाउको साली मेरो त सानीमा है। ल तर बाउको छोरी होइन म त बाल्छु बत्ती पानीमा भन्नु।
माछा पोलेर मर्न मर्ने।
आमाको साली हो, आमाको बहिनी हो, बुबाको साली हो मेरो त सानीमा। के भनौँ कसलाई बारी दश मलाई हो मेरो त सानीमा। ललताल बाउको छोरी होइन म त बाल्छु नि बत्ती पानीमा।
लल तल लल तल।
बत्ती बालेर बाटामा अँध्यारो हुँदैन बत्ती।
के भनौँ कसलाई बारी दश मलाई बाल्छु नि बत्ती पानीमा।
मास्तिर मास्तिर जानुपर्थ्यो कि देउकुनी बुढी भन्दा बरु देउकुनी बुढी भैरिनी बुढी जम्मा गरेर गाउनु लाउनु पर्थ्यो कि।
कोही छैन। ए आज रोपाइ नै रहन्छ नि त तलतिर।
ए चौधरी बसेर गाउने भने यहाँ चाहिँ रोमामा गएको हो त।
हामी यतिखेर तपाईँलाई विशेष कार्यक्रमको यो माहौलमा हामी रहिरहेको यो सिलसिलामा आजको विशेष असार 15 तपाईँहरूलाई लोकभाका असारे गीतहरू पनि सुनाइरहेको यो सिलसिलामा तपाईँहरूलाई कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। र यतिखेर रेडियो भरोसाको रेडियो भरोसाको फ्रिक्वेन्सी 105.2 मेगाहर्जबाट हामीलाई सुनेर साथ दिने, त्यसै गरी अनलाइनमा यहाँले www.radiobharosa.comबाट, त्यसै गरी नेपाल नेटवर्क अनलाइनबाट हाम्रो पात्रबाट पनि सुनेर साथ दिने हाम्रा समग्र जति पनि रेडियो भरोसा प्रेमी, मिडिया प्रेमी श्रोताहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया र साथ रेडियो भरोसालाई अन्तसम्म रेडियो भरोसाका प्रत्येक पाइलाहरूमा यहाँहरू पनि उति नै सरिक हुनेछ भन्ने आशा गर्दै आजको विशेष कार्यक्रमलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।